नमस्ते, कहिल्यै सोच्नु भएको छ एउटा यस्तो खाना जुन कुनै बेला हिमाली गोरेटोमा खच्चड डोर्याउनेहरूको लागि पेट भर्ने इन्धन मात्र थियो, आज कसरी हाम्रो राष्ट्रिय परिकार जस्तै बन्न पुग्यो? हो, आज हामी थकाली खानाको यही अविश्वसनीय यात्राको बारेमा कुरा गर्दैछौँ। तर यहाँनिर एउटा अचम्मको, साँच्चै भन्नुपर्दा भौगोलिक असम्भवता छ। हामीले खाने थकाली खानाको मुख्य आकर्षण त्यो सेतो बाफ उडेको भात थकालीहरूको खास ठाउँ थाक खोलामा फल्दै फल्दैन। त्यो सुक्खा, चिसो, हुरी चल्ने ठाउँमा धान खेती गर्न असम्भव जस्तै हो। त्यसो भए यो भात आयो कहाँबाट? यसको जवाफ इतिहासमा लुकेको छ। सोच्नुहोस् त, जुन खानालाई आज हामी शहरमा बसेर एउटा विशेष अवसरको रूपमा एउटा लग्जरी मानेर खान्छौँ, त्यसको सुरुवात त वास्तवमा थाकेका खच्चड गोठालाहरूको लागि बनाइएको सामान्य ट्र्याकर फुडबाट भएको थियो। यो सामान्य इन्धनबाट विशेष परिकारसम्मको यात्रा साँच्चै रोचक छ। ल, अब अलिकति इतिहासतिर लागौँ है। यो कथा बुझ्नका लागि हामी त्यो समयमा फर्कुनुपर्छ जति बेला नेपालमा चिल्ला राजमार्गहरू थिएनन्, थिए त केवल खच्चड हिँड्ने गोरेटाहरू। यो कथा नुन व्यापारको साम्राज्य र त्यसलाई चलाउने इन्धनको हो। हो, राजमार्ग बन्नु अघि नेपालको अर्थतन्त्रको रक्त धमनी भनेकै यी खच्चडहरू थिए, हजारौंको संख्यामा। र यी धमनीहरूलाई चलाउने मुटु थिए थकालीहरू, तिब्बतको नुन र दक्षिणी पहाडको अन्नलाई जोड्ने विशाल व्यापारका एक छत्र बिचौलिया। उनीहरू बिना त्यो व्यापारिक साम्राज्य नै चल्दैनथ्यो। अब यति लामो बाटोमा यति धेरै मान्छे र खच्चडलाई केही त चाहियो नि, होइन? हो, त्यहीँबाट सुरु भयो भट्टीहरूको अवधारणा। थकाली दिदीबहिनीहरूले चलाएका यी भट्टीहरू त्यो जमानाका ड्राइभ थ्रु जस्तै थिए, वा भनौँ म्युल थ्रु, जहाँ थाकेका यात्रुहरूले छिटो र तागत दिने खाना पाउँथे। र त्यो बेलाको मेनुमा भात थिएन, त्यहाँ हुन्थ्यो फापरको ढिँडो, किनकि त्यो त्यहीँ फल्थ्यो। लामो यात्रामा नबिग्रिने सुकुटी र चिसोले जमेको शरीरलाई तताउने तातातो झोल। यो खाना स्वादको लागि थिएन, ज्यान जोगाउन र यात्रा जारी राख्नको लागि थियो। एकदमै फङ्सनल। ल, अब त्यो भातको रहस्यमा फेरि फर्कौं। यदि थाक खोलामा धान फल्दैनथ्यो भने भात कहाँबाट आयो? जवाफ उनीहरूको व्यापारमै लुकेको छ। कुरा सिधा छ, तर गजबको छ। भात खेतमा फलाइएको थिएन, यो त पसिनाले कमाइएको थियो। थकालीहरू तिब्बतबाट नुन ल्याउँथे र त्यसलाई दक्षिणी पहाडहरूमा चामलसँग सार्थे। चामल उनीहरूको नाफा थियो, उनीहरूको कमाईको प्रतीक। थाक खोलामा चामल भनेको सुन जस्तै थियो। यो केवल पेट भर्ने अन्न मात्रै थिएन, यो त इज्जत थियो, प्रतिष्ठा थियो। जसको घरमा भात पाक्थ्यो त्यो घर सम्पन्न र शक्तिशाली मानिन्थ्यो। कल्पना गर्नुहोस् न, कुनै ठूलो थकाली सुब्बा अर्थात् मुखियाले पाहुनालाई भात पस्किँदैछन्। त्यो भात पस्किनु भनेको मुखले नभनिकनै भन्नु हो, हेर, म यति धनी छु कि आफ्नो व्यापारको नाफा नै पकाएर खान सक्छु। भात खानु आफ्नो सफलताको उत्सव मनाउनु जस्तै थियो। अब भातको कथा त बुझियो, तर थकाली खानाको असली जादु त अब सुरु हुन्छ। किनकि यो एउटा थालमा सजाइएको खाना मात्र होइन, यो त सिङ्गो नेपालको भूगोल हो, एउटा भौगोलिक चमत्कार। ल हेर्नुहोस् है, भात आउँछ दक्षिणको उष्ण तराईबाट, दाल र सिमी मध्य पहाडको हावापानीमा फल्छ र त्यो अनुपम स्वाद दिने जिम्बु र याकको मासु आउँछ उत्तरको चिसो हिमालबाट। थकालीहरूले आफ्नो व्यापारिक सञ्जाल प्रयोग गरेर सिङ्गो नेपाललाई एउटै थालमा समेटिदिए। तर यी सबै चिजलाई जोड्ने, थकाली खानालाई थकाली बनाउने एउटा गोप्य हतियार छ, त्यो हो जिम्बु। नचिन्ने मान्छेले हेर्यो भने त के हो यो सुकेको झार जस्तो भन्ला, तर जब तातो घिउमा यो फुराइन्छ, आहा, यसले यस्तो सुगन्ध छर्छ नि। अनि त्यो जिम्बु झानेको घिउ दालमा खन्याउँदा आउने त्यो छ्वाइँ आवाज, त्यो त सङ्गीत हो, हिमालयको जादु हो। यो भनाई एकदमै साँचो हो। जिम्बु बिनाको थकाली खाना आत्मा बिनाको शरीर जस्तै हो, खल्लो। यो एउटा यस्तो मसला हो जसको नक्कल गर्न सकिँदैन, किनकि यो उच्च लेकमा मात्र जङ्गली रूपमा उम्रन्छ। यो आफैमा थकालीहरूको प्रतीक हो, कठोर वातावरणमा हुर्केको, तर जहाँ पुग्यो त्यही स्वाद भरिदिने। स्वादको कुरा भयो, कथाको कुरा पनि भयो, तर थकाली खानाको सफलताको अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण रहस्य त अर्कै छ। त्यो हो यसको पछाडिको मनोविज्ञान, जसलाई हामी आमाको मायाको पासो भन्न सक्छौँ। हो, कुरा स्वादको मात्रै होइन, मनोविज्ञानको पनि हो।
जब कोही थकाली भान्सा घरमा पस्छ, ऊ खाना खान मात्र जाँदैन। ऊ एउटा अनुभव लिन जान्छ, एउटा मदर ट्र्याप अर्थात् आमाको मायाको पासोमा पर्छ। यो त हामी सबैले अनुभव गरेकै कुरा हो, होइन र? थालमा अन्तिम गाँस सकिन नपाउँदै कताबाट हो कुन्नी सर्भर आइपुग्छन्। पुग्यो भन्दा भन्दै थाल फेरि भरिन्छ। अलिकति थप्नुस् न। यो अनुरोध होइन, यो त आदेश हो, मायाले दिएको आदेश।
र यही सत्कारले पैसा तिरेर खाने ठाउँलाई घरको भान्सा जस्तो बनाइदिन्छ। ग्राहक र पसलेको व्यापारिक कारोबारलाई एउटा पारिवारिक सम्बन्धमा बदलिदिन्छ। मान्छे ग्राहक बनेर पस्छ, तर पेट र मन अघाएको आफन्त बनेर निस्कन्छ।
त्यसो भए अन्त्यमा एउटा प्रश्न, के कुनै पनि अविस्मरणीय परिकारको रहस्य साँच्चै खानामा मात्रै हुन्छ त? कि त्यो खाना पस्किने तरिका, त्यसभित्रको कथा र त्यसले हामीभित्र जगाउने अपनत्वको भावनामा लुकेको हुन्छ? सोच्नुपर्ने कुरा छ है।